दिन त्यस्तो के भा थियो र।
देखाए नि डराउन जोस के रे 3 वर्षसँग कुराकै होस् के रे पन्छे बाजाले।
धादिङे भालेले 3 वर्ष कुराएर अन्तै विवाह गरेपछि सुस्मिता छेत्री तनावमा। दर्शकवृन्द नमस्कार। विशेष गरी लाइभ दोहोरी मार्फत चर्चामा आएका गायक गायिका हुन् धादिङका नवराज काप्री भाले र पर्वते गायिका रौसीवाली नामले परिचित सुस्मिता छेत्री। यो जोडी पनि दर्शकले रुचाएको जोडी मध्येको एक जोडी हुन्। दर्शकले जोडी सुहाउँदछ, बिहे गर्दा हुन्छ भनेर समेत सुझाव दिने गर्थे। तर अहिले भने नवराज काप्री भालेले केही दिन पहिला मात्रै नुवाकोटबाट विवाह गरेका छन्। विवाह लगत्तै नवराज र सुस्मिताको लाइभ दोहोरी सार्वजनिक भएको छ। उक्त लाइभ दोहोरी नवराजको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक भएको छ। यो दोहोरी उनीहरू दुईजना नवराज काप्री भाले र रौसीवाली सुस्मिता छेत्री प्रेम सम्बन्धमा रहेको तर उनलाई छोडेर अर्कैसँग विवाह गरेपछि सुस्मिताले रौसी खाएर पीडा भुलाएको यस दोहोरीमा प्रस्तुत गरिएको छ। दुवैजना ठट्यौली दोहोरी गाउनमा माहिर मानिन्छन्। आउनुहोस् उनीहरूले गाएका केही रमाइला दोहोरीका टुक्काहरू सुनाऊ।
हे माया गरे आफन्त